हास्य कलाकार घनश्याम गौतम नक्कली प्रचण्ड अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा जटिलता देखिएपछि उनलाई बुधबार बिहान सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीमा भर्ना गरेको हो। उनको केएमसीको मेडिसिन हाई केयर वार्डमा चाहिँ उपचार भइरहेको पत्नी युगज्योतिले जानकारी दिएकी छिन्। उनले यसअघि 5 दिन भक्तपुरले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा भर्ना गरेको थियो। गौतमको किडनीमा समस्या नभएको भन्दै अस्पतालले डिस्चार्ज गरिदिएपछि केएमसीले ल्याएको हो। कलाकार गौतमलाई भने 1.5 वर्षअघि आन्द्राको क्यान्सर देखेको थियो। पहिले भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराएका उनी केही महिना अघि थप उपचारका लागि भारत समेत पुगेका थिए। गौतमले भरतपुरको अस्पतालमा 5 दिन बस्दा एकजना डाक्टरले पनि नहेरेको गुनासो समेत सामाजिक सञ्जाल मार्फत पोखेका छन्। उनले लेखेका छन्, भरतपुर क्यान्सर अस्पतालले बिरामी 4-5 दिन भर्ना हुँदा एकजना डाक्टरसम्म पनि हेर्न आइदिनु भएन। केएमसी भर्ना भएको केही घन्टामा 5 डाक्टरले हेरिसकेका छन्।